बिरुवाहरू अथवा कुनै पनि संरचना बनाएर त्यतिकै छाड्नु हुँदैन।
हुँदैन, पक्कै पनि।
यसलाई चाहिँ रेखदेख चाहिन्छ। हामीले आफैले बनाएको निर्माण गरेको संरचनाहरूको चाहिँ अत्यन्तै प्रेम हुँदो रहेछ, हामी छोड्न सक्दैनौँ।
हो, एकदमै।
जसरी अहिले केयर गरेको छैन भने यो आफ्नै हिसाबले फैलिएर कहाँ जान्छ कहाँ जान्छ होइन।
हजुर। हो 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 हो।
क्याप्टेन निर्देशक भए पनि भित्र त मानव दयाहाङले त्यतिको राम्रो भूमिका निर्वाह नगरिदिएको भए सिनेमा हिट हुन्छ।
अँ
मलाई एकपल्ट राजेश पाइनले भन्नुभएको थियो, अनि फिल्म खेल्दैमा मात्रै हिरो नि हुने होइन नि त होइन। तपाईँहरूले बाहिर यति राम्रो काम गर्नुभएको छ।
अँ
त्यो बोलीचालीको आधारमा नेपालीहरूले बोल्ने भनेको आकाश जमिनको फरक पाएँ मैले भनेर भन्ने भनाइ छ, आकाश जमिनको फरक छ होइन।
अँ हजुर।
जे कुरामा उहाँहरू एकदमै कन्भिन्स हुनुभएको छ, एकदम ह्याप्पी हुनुभएको छ होइन। गेट दाताहरू एकदमै गेटको कुरा गर्दा त हाम्रो त दैनिक जसो कुराकानी हुन्छ होइन।
दाताहरू खुसी हुनुहुन्छ एकदमै। हजुर हजुर। अँ
म पहिल्यै थिएँ चाहिँ भन्दिनँ, पहिला पनि थिएँ म, केही हो, तर पनि अब अहिले यो अभियान र मेयरसँगको सहकार्यले अझै राम्रो बनाएको छ।
अँ अँ
अहिलेसम्म चाहिँ छैन।
छैन अहिलेसम्म मात्रै काम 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 फोकस।
काम मात्रै गर्ने, यसरी नै काम चाहिँ गरिरहँ, आफूले जानेको मेरो स्किल चाहिँ खेरो नजाओस् भन्ने छ मलाई चाहिँ होइन।
हजुर। हो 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 एकदमै।
यति धेरै काम गर्छौँ कन्टिन्यू काम गर्दाखेरि, तर पनि अब चुनावमा क्यान्डिडेट नै नभए पनि हामी यस्ता राम्रा राम्रा कामहरू धेरै गर्छौँ। हामी यो टाढाबाट हेर्दाखेरि उहाँलाई त्यो स्ट्याटसहरू लेखेको आधारमा कसैले यो चाहिँ कडा स्वभावको मान्छे हो, खरो स्वभावको मान्छे हो भनेर आङ्कलन गर्नुहुन्छ। त्यो
दर्शक महानुभावहरू, म अहिले श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु र यसरी यो गेटबाट म भित्र प्रवेश गर्दैछु। यता टिकट घर रहेको छ, टिकट काउन्टर यहाँ एकदमै यसरी सजाएको छ। ओहो, यहाँ त बाबु पनि राखेको रहेछ। दाई नमस्कार। यता रिमा जे पनि हुनुहुन्छ, हाम्रो दाई पनि आउनु भएको रहेछ, एकराज दाजु।
चारवटा दिनु मलाई भोलि ल,
उहाँहरू टिकट यहाँ चाहिँ मात्रै 10 रुपियाँ।
म भोलि हजुर नमस्ते।
नमस्ते, के छ, कस्तो छ अहिले अवस्था यताको?
चारवटा फोटो मलाई भोलि दिनु, अनि तपाईँहरू चारैजनाको फोन नम्बर पनि मैले अस्ति भनेको थिएँ दिनु होइन।
ल, उहाँहरूको गफमा मैले डिस्टर्ब गरिनँ, मैले उहाँ डिस्टर्ब गरिनँ, हुन्छ।
एकैछिनमा दाइ हामी।
र यहाँबाट भित्र प्रवेश गर्दै गर्दा म सत्यजीलाई पनि देखिरहेको छु, कुन्दन दाई हो धेरै दिन पछाडि, राम दाई हुनुहुन्छ, मिना दिदी। ओहो, ल यहाँ गमला र यो ठाउँ सजाउनको लागि एकदमै धमाधम काम गरिराख्नु भएको छ। दाइले काँटछाँट गर्दै हुनुहुन्छ। ओहो दाइ, यहाँ पनि एउटा कुर्सी रहने, मतलब चौतारा। ए ल ल, यहाँ यस्तो चौतारा बनेको छ। यहाँ लाइनै चौतारा बस्ने छ, साह्रै सुन्दर देखियो। दाइले के गर्दै हुनुहुन्छ दाइ यो?
यो सरसफाइ अब कति बेला यही गर्ने क्या, यो धेरै नचाहिने चिजहरू पहिल्यै
हजुर। हजुर, हो, एकदमै नचाहिने चिजहरू। र यता हाम्रो यो संयोजक हुनुहुन्छ हाम्रो मिना दिदी, सेवारो दिदी।
भएर
के छ दिदी, आज यता के के भइरहेको काम?
यहाँ हाम्रो चाहिँ यो गमलाहरूको कामहरू अझै गमला थप्ने क्रम भइरहेछ होइन।
हजुर हजुर।
अनि अब यहाँ धेरै कुराहरू बनाउन बाँकी छ।
हजुर।
अनि विशेष गरी चाहिँ अब अहिले यो गमलामा चाहिँ नेम प्लेट हाल्ने भनेर चाहिँ हामीले त्यो डाटाहरू हामीलाई जसले सौजन्य गर्नुभएको छ उहाँहरूको नामहरू चाहिँ तल खोप्न दिएको छ शिलालेखमा होइन।
हजुर हजुर।
अनि त्यस पछाडि आएर चाहिँ बिरुवाहरू अथवा कुनै पनि संरचना बनाएर त्यतिकै छाड्नु हुँदैन।
हुँदैन, पक्कै पनि।
यसलाई चाहिँ रेखदेख चाहिन्छ, पानी मल होइन चाहिन्छ भन्ने हिसाबले चाहिँ हामी आउँछौँ, नत्र भने यो आफ्नै हिसाबले चाहिँ छरिएर जाँदो रहेछ क्या।
हजुर। अह,
यसलाई टाइम टाइममा चाहिँ टाइमिङ मिलाएर केयर गरिराख्नु पर्ने भएकोले गर्दा एकदमै अब अहिले केही समय चाहिँ हामीले आफैले बनाएको निर्माण गरेको संरचनाहरूको चाहिँ अत्यन्तै प्रेम हुँदो रहेछ, हामी छोड्न सक्दैनौँ।
आकार पनि दिनु पर्यो होइन? हो, एकदमै।
त्यही भएर केही समय समय चाहिँ हामी समय दिन्छौँ र अब अलिक पछाडि चाहिँ यो कल्चर अरूले पनि के अरे देख्नुहुन्छ र अब नगरले कर्मचारी राखेर हामीले अहिले जसरी केयर गरिरहेछौँ त्यसरी नै गर्ने चाहिँ बनाउनु पर्छ भनेर म चाहिँ नगर प्रमुखलाई भन्दैछु।
हो हो, पक्कै पनि।
अब हामीले चाहिँ सधैँ सम्भव हुँदैन, अब केही समय समय चाहिँ गर्नै पर्ने भइरहेछ क्या।
अह पक्कै पनि।
त्यसैको हेरचाहको लागि जस्तै।
र यहाँ जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा अलिकति भनौँ न, त्यो उहाँहरूको भावनालाई चाहिँ यो जसरी तपाईँहरूले गरिराख्नु भएको छ नि, जुन आफ्नै सम्झेर, आफ्नै घरको सम्झेर ती कर्मचारीहरूले पनि त्यही भावना चाहिँ जगाउनु पर्यो।
हजुर हजुर हजुर। मैले सधैँ घरबाट निस्किँदाखेरि मैले यहाँ म मेयर हर्क साम्पाङको अभियानमा सघाउन गएको भनेर सम्झिँदिनँ।
हजुर। अह
म मेरै कामको लागि मेरै ठाउँ बनाउनु गएको हो, मेरै काममा निस्केको हो भन्ने महसुस भएर निस्किन्छु र त म बिहानदेखि बेलुकासम्म बस्नु सक्छु।
हजुर। अँ।
त्यस्तै खालको भावना चाहिँ प्रत्येक कर्मचारीले पनि जगाउनु पर्यो होइन। म कर्मचारीको रूपमा 10 to 4 अथवा बिहान मर्निङ कति टाइमदेखिको 8 घन्टा मात्र मेरो ड्युटी होइन, मैले भ्याउने सक्ने मेरो आँखाले देखेका वरिपरि सबै कुराहरू चाहिँ मैले केयर गर्नुपर्छ भन्ने चाहिँ सोच्नुपर्छ। मैले यहाँनिर टिकट घरमा बस्नुहुने स्टाफ बहिनीहरूलाई चाहिँ के भने तपाईँहरूले यहाँभित्र मात्रै नबसिदिनु होला होइन, तपाईँहरूको वरिपरि बाहिर एकपल्ट निकालेर आँखा निहालेर हेर्ने वरिपरि के छ।
हो नि।
जस्तै यो फलैचामा बिहान एकपल्ट चाहिँ अस्ति नै मैले भनेको थिएँ, यो एकपल्ट क्लिन गरिदिनुहोस्, पानी जताततै छ होइन, यहाँ पानी अगाडि बगिरहेछ, पानी ल्याएर एक बाल्टी पानीले क्लिन हुन्छ यो होइन।
हजुर। हो। हजुर। हो।
अनि मजाले पोचा लगाइदिनुहोस्, मान्छेहरू पर्यटकहरू आएर चाहिँ स्टे गर्न चाहनुहुन्छ, अनि फोहोरै फोहोर हुन्छ, अनि त्यो फोहोरमा कसरी बस्ने होइन।
ओहो।
अनि त्यो खालको चाहिँ मेरै हो, मेरै घर हो, मेरै फलैचा हो भन्ने भएर चाहिँ कर्मचारीले पनि त्यो अपनत्व चाहिँ जनाउनु पर्यो के, अनि बढार्नु पर्यो, पुस्नु पर्यो कहाँ के कुराहरू मिलेको छैन होइन।
हो। पक्कै पनि। हो। हो।
अलिक तल तलसम्म खरेटो लाउँदा पनि त केही हुँदैन नि त होइन।
हो त।
त्यो चाहिँ सबै कर्मचारीहरूलाई चाहिँ म अनुरोध गर्छु, तपाईँहरूले आफ्नो ड्युटी मात्र नभएर यो मेरो आफ्नै हो, प्रपर्टी हो भन्ने हिसाबले चाहिँ केयर गरिदिनु होला, माया गरिदिनु होला। त्यसो भयो भने मात्रै सबै कुरा राम्रो हुनसक्छ, नत्र भने चाहिँ लावारिस बेवारिस भन्छ नि, यो फुललाई जसरी अहिले केयर गरेको छैन भने यो आफ्नै हिसाबले फैलिएर कहाँ जान्छ कहाँ जान्छ होइन।
हजुर। हो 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 हो।
त्यसो भए त जङ्गलमा आफै जङ्गलमा बोट बिरुवा फुलहरू छँदैछ नि, हामीले किन रोपिराख्नुपर्छ र मान्छेले?
हो।
जब मान्छेसँग चाहिँ बोट बिरुवा फुलहरू चाहिँ कनेक्सनमा आएर चाहिँ रोपिन्छ भने हामीले बनाउन चाहे जस्तो चाहिँ बनियोस् होइन, नत्र भने जङ्गल छोडिदिँदा हुन्छ नि त होइन।
अह।
एकपल्ट मेयर साहबलाई मैले भनेको थिएँ, अब यस्तो कुरा त भन्नु त नहुने हो होइन, होइन नेचुरल छोडिदिनुपर्छ सबै कुरा भन्नुहुन्छ, नरम तरिकाले भन्नुभयो होइन।
अह।
नेचर प्रेमी भएर पनि हो, एउटा कुनै पनि रुखको हाँगा नभाँचियोस् भन्ने खालको उहाँको सोच छ।
भएर पनि होला उहाँले। अह। अह।
तर विकास भनेको चाहिँ त्यो होइन फेरि होइन, कुनै पनि कुरालाई अलिकति तोडमोड गर्नै पर्छ, अलिकति मोडिफाई गर्नै पर्छ, अलिकति राम्रो बनाउनको लागि केही नराम्रा चिजहरू चाहिँ निकाल्नै पर्छ होइन, यताउता गर्नै पर्छ। त्यही भएर हामीले चाहिँ त्यसरी गऱ्यौँ। अब त्यो जस्तै त्यसरी नै नेचरलाई छोडिदिनु त यसरी आफ्नै खुसीले जङ्गल यस्तो हुन्छ नि त होइन, जो झाडी हुन्छ को जान्छ अब त्यहाँ होइन, कोही जाँदैन।
अह। हो, झोर झाडीहरू बन्छ। अँ। हो।
त्यसैले अब यसरी मिलाएको छ भने त सबैजना आइराख्नु भएको छ, अनि पो स्रोत पनि बढिरहेको छ त मेयर साहब
अँ। पक्कै पनि। अँ। अँ। जसमा कन्भिन्स हुनुभयो, कन्भिन्स हुनुभयो उहाँ।
हजुर कन्भिन्स हुनुपर्छ, राम्रो कुरामा कन्भिन्स हुनु पऱ्यो नि त होइन।
अँ। अँ।
त्यही भएर कन्भिन्स हुनुभयो र त अहिले सबै कुराहरू मिलिरहेको छ, हाम्रो कुरा मिल्छ, हामी नराम्रो कुरा गर्दैनौँ अनि नराम्रो योजनाहरू बनाउँदैनौँ, उहाँहरूलाई सुनाउँछौँ पहिला।
अँ। एकदमै।
उहाँ पनि सबै कुरामा पर्फेक्ट हुनुहुन्न, निर्देशक चाहिँ उहाँ नै हो, तर भित्र निर्देशक मात्रै भएन, एक्टिङ गर्ने मान्छे, जो काम गर्ने एक्सनमा आउने गर्ने मान्छे, जिने मानव सिनेमाको क्याप्टेन निर्देशक भए पनि भित्र त मानव दयाहाङले त्यतिको राम्रो भूमिका निर्वाह नगरिदिएको भए सिनेमा हिट हुन्छ होइन।
अँ। टेक्निकल कुराहरू हुन्। अँ। अँ।
दयाहाङ राईले चाहिँ डाइरेक्टरले भने अनुसारकै चाहिँ भूमिका निर्वाह गरेर मात्रै सिनेमा उत्कृष्ट भएको हो नि त। त्यसरी नै मेयर हर्क साम्पाङले पनि निर्देशक भएर दिनुभएको त्यो निर्देशनमा उहाँसँग सहकार्य गर्ने अभिनेता नै चाहिँ नभनौँ, तर अब हिरो नै भन्छु म चाहिँ होइन, हिरो छ, उहाँहरू पनि एकदमै एकदमै राम्रो हुनुहुन्छ।
अँ। सहायक भूमिकाहरू जो छ नि एकदमै। हो।
अनि दयाहाङकै दिउँ न उदाहरण दिउँ न, दयाहाङ राई जत्तिकै हुनुहुन्छ सिनेमाको उमा मात्रै होइन।
उदाहरण दिउँ। अँ। अँ।
मलाई एकपल्ट राजेश राईले भन्नुभएको थियो, अनि फिल्म खेल्दैमा मात्रै हिरो नि हुने होइन नि त होइन, तपाईँहरूले बाहिर यति राम्रो काम गर्नुभएको छ, त्योभन्दा राम्रो हिरोइन अझ के हुनसक्छ।
अँ। अँ।
अब त्यो त साथीभाइमा कुराकानी हुँदाखेरि भन्नुभएको थियो। त्यसैले सिनेमाको पर्दामा आउने हिरो हिरोइन मात्रै होइन, हामीले यसरी रियलमा पनि काम गर्न सक्यो भने त्यही हिरो हो, त्यही हिरोइन हो होइन।
समाजको पनि रियल पनि, होइन रिलमा मात्र होइन, रियलमा। हो। अँ।
अनि यो अहिले मेयर साहबको अभियानमा हिँड्ने धेरैजना हुनुहुन्छ त्यस्तो व्यक्तित्वहरू, जसलाई चाहिँ मैले अभियानमा सहभागी हुँदाखेरि चिनेँ होइन, एकदमै राम्रो गरी उहाँहरूलाई चाहिँ निरन्तर रूपमा इन्करेज पाउनुभयो होइन, साथ सपोर्ट हौसला पाउनुभयो भने चाहिँ पक्का पनि यो अभियानले मूर्तता पाउँछ होइन, पूर्णता पाउँछ।
अँ। अब तपाईँले यो अभियान हर्क साम्पाङज्यूको अभियानमा जोडिँदै गर्दाको कामहरू र अहिले अहिले राइट now हामीले यसो हेर्दाखेरिको परिवर्तनहरू के के देखाइराख्नु भएको छ, के के चेन्जेसहरू आयो दिदी?
कति धेरै परिवर्तन, कति धेरै परिवर्तन छ, आकाश जमिनको फरक छ। हामी बोलीचालीको आधारमा नेपालीहरूले बोल्ने भनेको आकाश जमिनको फरक पाएँ मैले भनेर भन्ने भनाइ छ, आकाश जमिनको फरक छ होइन।
हजुर।
अब सुरुमा म जतिको मान्छे त यो के अरे बिपी पार्कदेखि यता छिरेर नआउने मान्छे, अब अहिले मैले नै बिहानदेखि बेलुकासम्मको कार्यक्षेत्र यहीँ बनाउनु परेको छ होइन।
हजुर।
यसमा त यति धेरै परिवर्तन आए, यो खोलापारी एसडिएस रक गार्डनको कुरा गरेर साध्यै छैन, म त्यो हराउँछु क्या साँच्ची।
हो।
यो रियल मलाई एकदम छातीमा हात राखेर भनेको त्यो एसडिएस रक गार्डनमा सुरुदेखिको त्यो प्रत्येक बिरुवा अनि त्यो प्रत्येक संरचनाहरू एउटा ढुङ्गाले चाहिँ बनाएका कुराहरू अनि एउटै चाहिँ घेरामा चाहिँ 12-13 थरीको चाहिँ बगनबेली रोपेका कुराहरू अनि त्यो माछाको कुराहरू त्यो यति धेरै छ त्यहाँको त्यो वर्णन सुन्दाखेरि हराउँछु म त, त्यति धेरै राम्रो छ।
हो। संरचनाहरू हो।
र त्यो एसडिएस रक गार्डन घुम्न आउँदाखेरि चाहिँ पर्यटकलाई म यहाँबाट के अनुरोध गर्छु भने तपाईँ हतारमा नआउनु, समय लिएर त्यो पार्क घुम्न आउनुहोस् र सुरुदेखिको प्रत्येक पाइला पाइला तपाईँले यति महत्त्वपूर्ण चिजहरू होइन, अर्थपूर्ण चिजहरू तपाईँले मनोरञ्जनको सट्टा तपाईँले ज्ञान पनि लिन सक्नुहुन्छ।
हो। एकदमै। हो। अह।
त्यसैले हतार गरेर नआउनु, समय लिएर मजाले घुम्नुहोस्। अब त्यो त्यस्तो छ त्यता पारिपट्टि होइन।
हजुर।
अब बजेटकै कुरा गर्ने भने करोडौँको हाराहारीमा बजेट पुगिसकेको छ होइन। अहिले पनि चिल्ड्रेन पार्कमा यति धेरै बच्चाहरू खेलिरहेछन्। अब त्यहाँ वारीपाटी तल एसएनएस पार्कदेखि लिएर त्यो सुरुवातमा बनेको, अनि एसडिबीको आफ्नै महत्त्व छ एसएनएस पार्कको, त्यो वाटर फाउन्टेनको चर्चा परिचर्चा अब वर्ल्ड वाइड रूपमा छ अहिले, यस्तो बनाएकै छैन भन्ने खालको होइन, क्रेडिट धेरै छ।
महत्त्व छ।
अब त्यसरी छिर्दै आउँदाखेरि यो प्रवेश गेट भइहाल्यो साँगुरी पदमार्गको, यो प्रवेश गेटको आफ्नै महत्त्व छ। टिपिकल जस्तै यो टिकट घरमा चाहिँ टाइलले चाहिँ घर बनाइयो भनेर धेरैजनाले चाहिँ धेरै सङ्घ संस्थाहरूले आफ्नो संस्थामा चाहिँ यही घरलाई चाहिँ कपी गरेर अहिले बनाउँदै हुनुहुन्छ। मानव किराँत राई आयोखालाई म सम्झिन चाहन्छु अहिले यहाँ देखेर नै भनेर चाहिँ के अरे भनेर चाहिँ हो किराँत राई आयोखाका हो जिल्ला अध्यक्षले नै भनेर भन्नु, मेरै अगाडि भन्नुभएको हो।
तल उसमा साकेला सांस्कृतिक पार्कमा हो, मौलिकता झल्किने गरी पुस्तकालय बन्दैछ एउटा। हो। हजुर।
त्यहाँ तपाईँहरूले त्यो प्रवेश गेटमा बनाउनु भएको घर नै हामी ठ्याक्कै कपी गरेर यहाँ ल्याउँदैछौँ।
कपी गरिदिए। हो।
कपी किन हुन्छ? राम्रो चिजको कपी हुने हो नि त।
केही न केही मौलिकता त्यहाँ हुन्छ नै होइन। हो।
एकदमै राम्रो लाग्यो भनेर चाहिँ भन्दै हुनुहुन्छ। अब यस्ता कुराहरूले अझै वृद्धि गर्दै जान्छ होइन। अब यो फुलको गमलाहरूको कुरा गर्ने हो भने यसको त अब अहिले नै यति धेरैले मन पराउनु भएको छ, मान्छेले फोटो भिडियोहरूमा हामीले सूचना बाँड्दाखेरि नै पनि धेरैले मन पराउनु भएको छ।
हो।
लाइभ देख्दा अझै अर्कै छुट्टै
एकदमै यसको फेरि डिजाइन नै कस्तो टिपिकल छ नि त होइन दिदी, हेर्नु न कति राम्रो हो।
एकदमै एकदमै हामीले हाम्रै लोकल ढुङ्गाहरू बाहिरबाट हामीले ढुङ्गा खरिद गरेर ल्याउनु परेन होइन।
ढुङ्गा प्रयोग गरिएको छ।
यहीँको ढुङ्गालाई चाहिँ उठाएर हामीले आफ्नै चाहिँ कच्चा चिजहरूलाई चाहिँ यहाँ जोडेर होइन बनाउनु भनेको त यो त सायदै बनाएको छैन।
हो।
कसैले चाहिँ पार्कहरू बनायो होला होइन, तर उनीहरूले सामान ल्यायो होला, इँटा ल्यायो होला, किनेर ल्यायो होला, बाहिरबाट टाइल किनेर ल्यायो होला होइन।
ओहो।
तर हामीले चाहिँ यहाँ गर्दाखेरि हामीले हाम्रै यही जहाँ ढुङ्गा छ त्यही उठाएर बनाएको गमलाहरू, त्यही भएर यो फुलहरू पनि यति छिटो सप्रेको होला क्या, हेर्दा हेर्दै यति छिटो।
एकदमै एकदमै। सबैको माया पायो नि त होइन। हो, सबैको त्यो चिज, त्यो प्रकृति पनि त्यस्तो हुँदो हो क्या।
त्यस्तो मलाई त्यस्तो लागिरहेछ। मैले अघि त्यहाँ आएर तल फलैचामा बसेर यतापट्टि हेरेँ होइन, के कुराहरू अब हामीले बनाएको कुराहरू के कुरा कमी कमजोरी छ कि भन्ने कुराहरू त फेरि पनि थप्नुपर्ने छ कि भन्दाखेरि यो फुलहरू हुर्केको देख्दाखेरि मलाई अचम्मै लागिरहेछ।
हजुर। हो। हो, एकदमै।
अब यो 100-150 वटा गमलालाई चाहिँ हामी आराधखान पार्कसम्म जोड्यौँ भने होइन, अब अहिले त यिनीहरू त सानसानो छ नि त, भर्खर रोपिँदैछ, फुल्न बाँकी छ, यिनीहरूलाई अझै सुन्दरता दिन बाँकी छ, कटिङ गर्न बाँकी छ होइन।
हजुर। बाँकी छ।
उसले त्यो फुलले सुन्दर हुन पाएकै छैन। अझै त्यो चाहिँ तलदेखिको चाहिँ माथिसम्म राख्यौँ भने त यहाँको त छुट्टै महत्त्व हुन्छ होइन।
वाउ, एकदम दिदी, एकदमै।
त्यसैले यहाँभन्दा ठुलो परिवर्तन त के हुन्छ र? परिवर्तन भनेको अहिले उल्टो र सुल्टो एकैचोटि देखिने त हुँदैन, यो त क्रमशः हुने हो होइन। 1 2 3 गर्दै हो नि त परिवर्तन विकास भन्ने कुरा जाँदै जान्छ, एकैचोटि समय लाग्छ, एकदेखि एकै होइन।
महसुस पनि हुँदै जान्छ बिस्तारै र परिणाम देखिन समय पनि लाग्छ। तर यहाँ त हामीले चाहिँ महसुस गर्न थालिसक्यौँ होइन।
उहाँहरूको त अब आज गऱ्यो अनि के अरे एकैचोटि 100मा होइन, खुड्किला चढ्दाखेरि चाहिँ 1 2 गर्दै चढ्नुपर्छ नि त, एकैचोटि 10 तल 10 फुट माथि खुड्किला चढ्न खोजेर हुन्छ र?
एकदमै। हुँदैन हुँदैन, त्यो त लडिगइन्छ नि फेरि।
तर त्यो राम्रो हुँदैन। त्यसैले अब हाम्रो जसले सौजन्य गर्नुभएको छ जे कुरामा उहाँहरू एकदमै कन्भिन्स हुनुभएको छ, एकदम ह्याप्पी हुनुभएको छ होइन। गेट दाताहरू एकदमै गेटको कुरा गर्दा त हाम्रो त दैनिक जसो कुराकानी हुन्छ होइन।
दाताहरू खुसी हुनुहुन्छ एकदमै। हजुर हजुर।
यो गेटमा जसले चाहिँ सौजन्य गर्नुभएको छ PJ group Hong Kong, PJ group हङकङले गर्नुभएको छ के अरे यो गेट टिकट घरको सौजन्य।
हजुर, PJ group. हजुर हजुर,
उहाँहरूसँग दिनमा हामी एकपल्ट न एकपल्ट चाहिँ सम्पर्क संवादमा हुन्छौँ, चाहे त्यो फोन होस् चाहे मेसेज होस् होइन।
ए हजुर, अँ मेसेन्जर, अँ
अनि मैले यस्तो यस्तो भइरहेछ भनेर ए हामीले देखिसकेका छौँ भन्नुहुन्छ होइन, एकदमै कन्भिन्स हुनुहुन्छ।
हजुर, अँ
अब अझै नयाँ प्रोजेक्टहरू के गर्नुहुन्छ फेरि पनि भन्नु होला भन्नुहुन्छ। त्यो त कन्भिन्स नभई त भन्ने कुरा होइन नि त होइन।
पक्कै पनि, अँ
त्यसैले सबैजना गमलामा त्यति नै खुसी हुनुहुन्छ। बेला बेला हामी सोध्छौँ होइन, ढिलो भइरहेछ काम गर्नलाई भन्छौँ, उहाँहरू सबैजना एकदमै राम्रो हुनुहुन्छ अहिलेसम्म चाहिँ।
अँ अँ तपाईँले यसरी योगदान दिइराख्नु भएको छ होइन, तपाईँले दिएको योगदानले पनि धेरै यो अभियान मेयर हर्क साम्पाङज्यूको अभियान सफलता हुनुमा तपाईँको ठुलो एउटा रोल छ।
हजुर हजुर
र यो अभियानमा जोडिँदाखेरि तपाईँलाई त मैले धेरै अगाडिदेखि चिनेको होइन, तपाईँ आफ्नो साहित्य अथवा सिर्जना क्षेत्रमा गीतकार मान्छे होइन, साहित्य सिर्जना गर्नुहुने, तर यो अभियानमा जोडिए पछाडि तपाईँको पनि म चाहिँ यसलाई फेरि विगतमा तपाईँको त्यस्तो थिएन भन्नु खोजे होइन, तर व्यक्तित्व क्या झन् होइन, अहिले यसले झन् फक्रियो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर होइन,
तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ दिदी?
एकदम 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 म त एग्री होइन, म सहमत छु।
हजुर, अँ हजुर,
कुनै पनि कामले, नयाँ कामले त्यो व्यक्तिलाई अझै धेरै परिचित गराउँछ भन्ने कुरामा म एकदम कन्भिन्स छु।
अँ ओहो,
अब त्यसमा पनि मेयर हर्क साम्पाङ उहाँले चाहिँ एकदम लामो स्ट्रगल पछि पाएको उपलब्धि, अनि अब चाहिँ वर्ल्डमा चाहिँ एउटा मेयरको रूपमा त्यत्तिको चाहिँ इमेज बनाइसकेको व्यक्तित्व होइन, मेयरकै हिसाबले त्यत्रो संसारमा चिनाउन सक्ने त्यत्रो प्रभावशाली व्यक्तिसँग सहकार्य गरेर गरेको कामले त पक्कै अगाडि बढाउँछ।
अँ
त्यो कुरामा त के हेर्ने, मैले त्यो भएको कुरालाई त म त मजाले भन्दिनँ हो कि होइन, म पहिल्यै थिएँ चाहिँ भन्दिनँ, पहिला पनि थिएँ म केही हो, तर पनि अब अहिले यो अभियान र मेयरसँगको सहकार्यले अझै राम्रो बनाएको छ।
एकदमै, अँ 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 हजुर, पक्कै। र धेरैको चाहिँ कमेन्टहरू नि, हुन त मैले पहिले पनि एकचोटि तपाईँसँग यो कुरा गरेको थिएँ, अब भावी चाहिँ उहाँलाई पनि जनप्रतिनिधिको रूपमा मिना सिङ्गक, हाम्रो के अरे सत्यभाजी, त्यसै गरी समीरजी, रामदाई लगायतको नामहरू आउँछ क्या।
कस्तो?
अब भावी मेयर हर्क साम्पाङको टिममा चाहिँ चाहे उपमेयरमा होस् अथवा चाहिँ वडामा होस् भनेर तपाईँको के छ त्यो, त्यस्तो केही सोच छ?
हजुर, अब यस्तो हुँदो रहेछ, काम गर्दाखेरि चाहिँ अब यसरी नै काम गर्दा पनि भइरहेको छ होइन। अब उहाँहरूले राख्नुभएको शुभेच्छाको लागि पनि म चाहिँ आभार व्यक्त गर्दछु।
हजुर,
जे जुन क्षमता देख्नु भएको छ त्यही भन्ने हो नि त होइन। मलाई त मेरो घरमा परिवारमा मेरो भाइहरूले भन्दाखेरि त्यो कमेन्ट पढ्दा रहेछ क्या, पढ्दो रहेछ है हाम्रो उपमेयर चाहिँ
हजुर, हजुर,
भनेर रेला गरिरहेको थिएँ भाइहरूले बाहिरबाट फोन गर्दाखेरि।
हजुर, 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 हो हो,
अब त्यो रेला त्यो कमेन्ट पढ्छ नि त, अब मैले बोलेको कुराहरू पछाडि के छ त फिडब्याक अरूको भन्ने हुन्छ, त्यो हेर्दाखेरि चाहिँ अब उहाँहरूलाई त्यो क्षमताले हामीलाई हेर्ने उहाँहरूको दृष्टिकोणप्रति चाहिँ म एकदमै कृतज्ञ नै हुन्छु म चाहिँ होइन।
हो,
तर अब राजनीति क्षेत्रमै आएर क्यान्डिडेटै बनेर काम गर्ने भन्ने चाहिँ सोच चाहिँ अहिलेसम्म चाहिँ छैन।
छैन अहिलेसम्म मात्रै काम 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 फोकस।
काम मात्रै गर्ने, यसरी नै काम चाहिँ गरिरहँ, आफूले जानेको मेरो स्किल चाहिँ खेर नजाओस् भन्ने छ मलाई चाहिँ होइन।
हजुर, हो,
मेरो क्षमता मैले जानेका कुराहरू चाहिँ मेरो स्किल चाहिँ खेर नजाओस्, म सुतेर मसँग भएका ती चिजहरूलाई चाहिँ म सुताउन चाहन्न, निष्क्रिय बनाउन दिन्न। मैले जानेको र सकेको चाहिँ 100मा 100 गर्न सकियोस् भन्ने छ। अरू चाहिँ अहिले केही पनि सोच चाहिँ छैन।
र त्यो जसरी हामी शुभेच्छुकहरूको जुन कमेन्ट हुन्छ नि होइन, त्यो जुन अपेक्षा छ नि, उहाँहरूले चाहिँ सम्भवतः मलाई लाग्छ हाम्रा जनप्रतिनिधिहरू यस्तो चाहिँ हुनुपर्छ है होइन, जसरी तपाईँ काम गरिराख्नु भएको छ, रामदाई काम गरिराख्नु भएको छ, सत्यजी, हाम्रो कुन्दन दाईहरू लागिराख्नु भएको छ, यो चाहिँ जनताको प्रतिनिधिले गर्ने काम उहाँहरू जनप्रतिनिधि नभए पनि गरिराख्नु भएको छ, यस्तो चाहिँ ल्याउनुपर्छ भन्नु खोज्नु भएको पनि होला अपेक्षा क्या।
हजुर भन्ने हो भन्ने त्यो उहाँहरूले हो त, उहाँहरूको अपेक्षा राम्रै हो त। अब आखिरी काम मान्छेलाई चाहिएको नै काम नै हो कि।
काम नै हो नि त।
मलाई त काम गर्ने, म आफै पनि काम गर्ने र मलाई पनि काम गर्ने मान्छे नै राम्रो लाग्ने हो होइन। अब कामै नगर्ने, गफै मात्रै लाभ गरिराख्ने, त्यो टकेटिभ टाइपको गफ दिएछ होइन, भाषण 4 घन्टा हाँकेछ होइन, त्यस्तो खालको चाहिँ राम्रो लाग्दैन। त्यो भाषण गर्ने बेलामा चाहिँ हामी यहाँ आउँदाखेरि यति कतिवटा काम गरिसक्यौँ अघि होइन।
हो त, हो त।
त्यसैले अब काम गर्ने मान्छेले हो देश बनाउँछ भन्ने भएर चाहिँ उहाँहरूले त्यो भन्नुभएको हो, त्यो सही पनि हो। तर अब हेरौँ न अब समय छ, हामी काम गरिरहेछौँ।
समयको के माग रहन्छ भविष्यमा?
भोलि गएर चाहिँ क्यान्डिडेट बन्नै पर्ने अवस्था आयो भने पनि हामीले गर्ने काम यिनै हो होइन। हामीलाई अझै आइहाल्छ, थप राम्रो पनि हुन्छ।
हो।
अझै अगाडि काम गरिरहेको मान्छेलाई फेरि क्यान्डिडेट भएर आउँदाखेरि झन् धेरै सजिलो पनि हुन्छ होइन। अब त्यो पछिको कुरा चाहिँ अहिले 50-50।
50-50 गरौँ अहिले है।
हजुर।
अहिले नै अब घोषणै गर्दैमा पनि हुने त केही पनि होइन, समय छ अझै पनि।
छैन छैन छैन, त्यस्तो चाहिँ छैन।
हो। तर के भने त्यही शुभेच्छुकहरूको धेरै कुराहरू आउँछ क्या।
धेरै कुराहरू आउँदा र
मिना दिदीसँग एकचोटि कुरा पनि तपाईँले पनि गर्नु पर्यो भन्ने कमेन्ट पनि आएको थियो क्या, होइन?
मैले देखेँ। अनि यदि साह्रै नै आवश्यकता हो होइन, मलाई चाहिँ के लाग्छ भनेदेखि कुनै व्यक्तिलाई अथवा कुनै संस्थालाई अथवा कुनै समुदायलाई चाहिँ मिना सिङ्गक चाहिँ अत्यन्तै आवश्यकता हो, यो चाहिँ एकदम आवश्यक व्यक्ति हो भन्ने महसुस गर्छ भने चाहिँ म उसको लागि हुनुपर्छ भन्ने लाग्छ क्या।
हो। हजुर,
हुनुपर्छ र के अपेक्षा हो त्यो पुरा गर्नुपर्छ भन्ने लाग्छ।
पक्कै पनि।
अब राम्रो लागेर भन्नुभएको हो भने त सोच्नुपर्ने पनि हुन्छ होइन। अब त्यतिकै पनि कतिले चाहिँ रेला पनि गर्नुहुन्छ होइन। अब चाहिएकै रहेछ भने आउला नि त, समय छ नि त, 3 वर्ष बाँकी छ होइन।
समय छ, हो, बाँकी छ अझै।
बाँकी छ, बाँकी छ।
काम गर्ने समय पनि अझै बाँकी छ।
त्यतिन्जेलमा त हामीले कति धेरै काम गर्छौँ गर्छौँ, कन्टिन्यू काम गर्दाखेरि।
हो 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 हो, एकदमै।
तर पनि अब चुनावमा क्यान्डिडेट नै नभए पनि हामी यस्ता राम्रा राम्रा कामहरू धेरै गर्छौँ। हामी यो छिटो छिटो किन काम गरिरहेछौँ भने म नै अलिकति बढी चाहिँ टिममा अलिकति बढी सम्पर्कमा मै बस्छु होइन।
हो
यसो गरौँ उसो गरौँ भन्नको लागि चाहिँ धेरै काम गर्न बाँकी छ नि त।
हो
अब यहीँ मात्रै अल्मलिरह्यौँ भने सुम्निमा पारुहाङको प्रोजेक्ट त्यत्रो बिग प्रोजेक्ट छ होइन, त्यताको अब अस्ति भर्खर कन्सर्ट सकेको छ, फेरि अर्को कन्सर्ट गर्ने तयारी गर्नुपर्ने छ।
हो, गर्नुपर्ने छ। हो,
अनि त्यहाँ त्यो तयारी गर्दाखेरि त यताको कुराहरूले फेरि सजिलो गरी काम गर्न दिँदैन, प्रभावकारी रिजल्ट ल्याउन सकिन्न।
दिँदैन।
अर्को कन्सर्टको तयारी गर्नुपर्ने छ, त्यो सुम्निमा पारुहाङको प्रतिमा बनाउनु छ होइन, धेरै कुराहरू छ क्या यहाँ गर्नलाई। त्यही भएर चाहिँ हतार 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 गरिरहेको अहिले चाहिँ एकदम काममै मात्रै ध्यान छ।
पक्कै पनि। समय फेरि थोरै छ, अब 3 वर्ष भनेको त बितिहाल्छ नि फेरि, होइन?
समय थोरै हेर्दा हेर्दै हेर्दा 2 वर्ष हेर्दा हेर्दै बितिहाल्यो।
हेर्दा हेर्दै 2 वर्ष हेर्नु त। हो, होइन?
अब हेर्दा हेर्दै त्यो 3 वर्ष पनि बितिहाल्छ। त्यतिन्जेलमा चाहिँ हामी सक्दो धेरै काम गरौँ भन्ने छ।
दिदी, अब एउटा अन्तिम प्रश्न, जस्तो हर्क साम्पाङ मेयरज्यूलाई तपाईँले कस्तो व्यक्ति हो भनेर बुझ्नुभयो? मैले प्रश्न किन गरेँ भने धेरैले उहाँको लागि आलोचना गर्छन् नि, होइन? एकदम घमण्डी, अरूको कुरै सुन्दैन, होइन, आफूलाई जे मन लाग्यो त्यही मात्र गर्ने भनेर जुन आलोचनाहरू सामाजिक सञ्जालहरू आइरहेछ, तपाईँले चाहिँ उहाँलाई कस्तो व्यक्तिको रूपमा, कस्तो मन भएको, कस्तो व्यक्तिको रूपमा चाहिँ चिन्नुभयो यो बिचमा?
म त मेयर हर्क साम्पाङलाई चाहिँ फर्स्टमै भन्नुपर्दा मोस्ट ट्यालेन्ट मान्छे होइन, व्यक्तित्व भएको एकदमै ट्यालेन्ट हुनुहुन्छ उहाँ। अब बाहिर लुक्सले बोल्ने होइन नि त, उसको भित्रको कुराहरूलाई बाहिर लुक्सले देखिने होइन होइन। र उहाँलाई एकदम कडा स्वभावको भनेर भन्नुहुन्छ, त्यस्तो पनि होइन उहाँ। टाढाबाट हेर्दाखेरि उहाँलाई त्यो स्ट्याटसहरू लेखेको आधारमा कसैले यो चाहिँ कडा स्वभावको मान्छे हो, खरो स्वभावको मान्छे हो भनेर आङ्कलन गर्नुहुन्छ, त्यो होइन। यदि त्यस्तो खालको चाहिँ कडा स्वभावको मान्छे भएको भए यत्रो 2 वर्षको अन्तरालसम्म हामीले निरन्तर रूपमा सम्पर्कमा रहेर काम गरिराख्दाखेरि एकैपल्ट पनि डिस्कस पनि परेको छैन होइन। हामी बिच नराम्रो शब्द भनेको एउटा वाक्य न उहाँले मलाई भन्नुभएको छ न मैले उहाँलाई भनेको छु होइन। यदि कठोर टाइपको अनि घमण्डी भएको भए त कुनै न कुनै दिन त मलाई पनि उहाँले औँला उठाउने ठाउँ पाएर भन्नुहुन्थ्यो होला नि त, खै भन्नु भएन त होइन। त्यसैले उहाँ तपाईँहरूले सोचेको जस्तो व्यक्ति हुनुहुन्न, एकदम लोयल पनि हुनुहुन्छ, अब एकदम भावुक पनि हुनुहुन्छ। हामीले धेरैपल्ट उहाँले आँसु झारेको देखेका छौँ होइन।
एकदमै।
मान्छे स्वाभाविक रूपमा मन मुटु भएको मान्छेको आँसु आउँछ होइन। अनि जस्तो उहाँहरूले देख्नुहुन्छ त्यस्तो चाहिँ होइन कि उहाँ लोयल, एकदमै मेहनती, एकदमै साह्रै मेहनती। बिहान 4 बजे उठेर चाहिँ बेलुका 9 बजीसम्म सक्रिय हुन सक्ने प्रतिनिधि चाहिँ संसारमा को छ होला होइन। यता कार्यपालिकामा पनि आउनै पर्यो, नगरपालिकामा बैठकमा पनि बस्नै पर्यो, अनि बिहानै उठेर काम गर्नु पर्यो होइन। नीति निर्माण पनि बनाउनु पर्यो, श्रमदाताहरूलाई निमन्त्रणा पनि दिनु पर्यो, भएन सँगसँगै काम पनि लाग्नु पर्यो। यो त मेसिनभन्दा म त कस्तो जादुगर मान्छे जस्तो लाग्छ क्या। अनि उहाँ एकदमै पावरफुल मान्छे हो। उहाँ शक्ति नै शक्तिले भरिएको होइन। र उहाँको भविष्य पनि म चाहिँ एकदम उज्जवल देख्छु। धेरै काम गर्न सक्नुहुन्छ उहाँले होइन। उहाँलाई सानसानो कुराहरूमा माइन्ड पनि गर्नुहुन्न, भन्नुहुन्छ कहिलेकाहीँ चिया गफमा यताउता केही कुरा आउँदा मलाई दिनमा 3-4 वटा गाली गर्दा पनि केही हुँदैन त भन्नुहुन्छ। त्यो त कमजोर क्षमता भएको मान्छेले त सहन सक्दैन होइन। त्यो सबै कुराहरू सहन सक्ने क्षमता भएको होइन, गाली ताली तारिफ सबै कुराहरूलाई चाहिँ बुझ्न सक्ने क्षमता भएको एकदमै शक्तिशाली मान्छे हो मेरो लागि चाहिँ।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद यो वार्तालापको लागि। हस्।